ऊ साँच्चैको चित्त दुखाएर रुयो कि, रुयो नै हो।
ए बिचरा।
म
पछि सेटमा म फर्किसकेपछि ऊ मसँग बोल्दै बोलेन, सरी भन्दा पनि उसले बोलेन नि त।
त्यति सेन्सिटिभ हुन चाहिँ एकदमै जरुरी जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब यो उहाँ त बच्चाहरू त हामीलाई त्यत्रो हाम्रो संरक्षणमा छोडिदिइरहेको बच्चाहरू हो नि त, उनीहरूलाई त्यो सानो कुराले पनि सानो बच्चाहरूलाई चाहिँ त्यो गहिरो चोट बस्यो भने चाहिँ होइन,
मेरो बाल्यकाल त योभन्दा पनि विकट हो होइन। जस्तो यो फिल्मको पृष्ठभूमिमा त उसको उमेरमा गाडी देखेको, मैले त त्योभन्दा धेरै पछाडि देखेको
के भनिन्थ्यो भने जस्तो आर्यन सिग्देलसँग कोरस डान्स गरेको दयाहाङ राई आज आर्यन सिग्देललाई पनि टप्ने भएका छन् भन्नुहुन्छ, तर त्यो यथार्थ अर्कै कुरा छ।
हो।
तपाईँको मुखारबिन्दुबाट सुनौँ न, के थियो यथार्थ?
होइन, यथार्थ भनेको त हामी यहाँ चलचित्रमा एउटा क्यारेक्टर छ मेरो पनि।
एकदमै रुने सिन छ भने चाहिँ उसलाई किन रुनु, मलाई रुनै आएको छैन भन्ने खालको त्यस्तो ढिपी गर्छ क्या। अनि त्यो बेलामा चाहिँ उसलाई बढी त्यो हुन्छ नि, अलिकति फोर्सफुल लिने हुन्छ नि।
मेरै घरको कुरा गर्ने हो भने फोन गरेको 10 मिनटभित्र नुन आइपुग्छ, तर त्यति बेला चाहिँ नुन खोज्नु गएको 15 दिनभित्र आइपुग्थ्यो होइन। 7 दिन त सामान बोकेर, सुन्तला बोकेर, अलैँची बोकेर, चिरेतो बोकेर बजार झर्थ्यो, बेलटार बजार। मानिलिउँ सामान्य कुरै गर्दाखेरि यो क्यामेराहरू हामीले हिजो अस्ति भित्रिने गरेको देखेको नि त।
ओ हो
अहिलेको पुस्ताहरूसँग चाहिँ यो चिज छ। मोबाइलकै कुरा गर्ने हो भने अहिलेको उनीहरूलाई मोबाइल कसरी चलाउने उसलाई सबै थाहा छ।
हो, सबै थाहा छ। हो,
हामी त मोबाइल हातमा पर्दाखेरि थरर काम्ने मान्छेहरू।
अनि ऊ चाहिँ एकदमै अलिकति सताउने कि चकचके, कोही कोही बेला चाहिँ हराइदिने, अब सुटिङको बेला कहाँ हराउने, साथीहरूसँग खेल्न कहाँ पुग्ने, अनि कोही बेला लड्ने पढ्ने त्यस्तोहरूले चाहिँ गर्थ्यो।
मैले अहिले त गोरु जोतेँ भन्यो भने चाहिँ ठुलो तकमै पाउले जस्तो कुरा हो होइन। बाटोलाई दिइपठाएको छौँ होइन। बाटोबाट त आइसक्यो 15 दिन लाग्ने 15 मिनटमा, तर हामी वरिपरि भएको सबै चिज चाहिँ लगेर गइसक्यो, पठाइसकेको।
गइसक्यो, हामीले पठाइसकेका छौँ, बाटो सँगसँगै पठाएका छौँ। आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म लक्ष्मण शर्मा। आज हामीसित गाउँ आएको बाटोको टिम हुनुहुन्छ, दयाहाङ राई, पशुपति राई अनि त्यसपछि सानो बाल कलाकार प्रसन्न राई हुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ओके, टिमलाई पनि स्वागत गर्न चाहेँ।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
कस्तो लागिरहेछ? हामी दया सरबाटै जाउँ, यो गाउँ आएको बाटो लिएर आउनुभएको छ, कस्तो महसुस कस्तो भइरहेछ?
यति बेला मनमा धेरै कुराहरू खेलिरहेछ, एक किसिमको कौतूहलता नै छ। हामीले करिब 3 वर्ष अगाडि काम गरेको चलचित्र हो यो। अघिल्लो साल भनौँ न, अङ्ग्रेजीसम्म त यही साल हो होइन नि, अघिल्लो नै हो, 2023मै हो है, 23 नै होला, हो 23मा अक्टोबर रहेछ।
होइन दाइ, होइन, अगाडि त्यसमा
23मा हामीले चाहिँ वर्ल्ड प्रिमियर यो टोरोन्टो इन्टरनेसनल फिल्म फेस्टिभलमा हाम्रो चाहिँ वर्ल्ड प्रिमियर भएको थियो। त्यहाँ अफिसियल सेलेक्सन भएको थियो। त्यहाँ बसेर मैले दर्शकमाझ हेर्ने मौका पाएको थिएँ अनि एकदमै राम्रो रेस्पोन्स र फिल्मले सबैलाई मन छोएको थियो। अनि आफूले आफूलाई आफ्नो काम हेर्दाखेरि पनि अथवा आफ्नो फिल्म हेर्दाखेरि नि एउटा आनन्दित र गौरव महसुस भएको थियो होइन। अनि त्यो चिज चाहिँ अहिले नेपालमा प्रदर्शन हुँदैछ। यो कुरा सुनाउनु पाउँदा अनि दिन गन्दाखेरि बडा एक किसिमको खुसी र के भन्छ आनन्द, अनि सँगसँगै के होला भोलि भन्ने हिसाबको कौतूहलता पनि छ भनौँ न।
जस्तो ट्रेलरमा पनि यति धेरै तारिफ आइरहेको छ अहिलेको लागि, कुनै पनि त्यो नराम्रो कमेन्टहरू छैनन् क्या।
हजुर हजुर।
कतै कतै यहाँभन्दा अगाडिका चलचित्रहरूमा एउटा मैले सबै कमेन्ट हेरेँ कि, इभन अहिले भर्खर पनि ट्रेलर हेरेर आएँ, कति एक दुईचोटि हेरेँ मैले पर्सनली पनि एकदमै राम्रो ट्रेलरले केही न केही नयाँ कुरा पक्कै सन्देश दिन्छ अथवा त्यसबाट मनोरञ्जन इन्टरटेनमेन्ट पनि पक्कै दिन्छ।
ए हो, हो।
अब अरू फिल्मभन्दा केही न केही फरक पक्कै पनि होला, के फरक छ त्यसमा चाहिँ?
मुख्य चाहिँ यो हाम्रो सोच नै, नवीन दाईले चाहिँ अब नवीन दाईले फिल्म बनाउनै हुँदाखेरि धेरै सोचेर बनाउनुहुन्छ। पहिलो कुरा त भनौँ न यसरी थोरै फिल्महरू बनिरहेको हुन्छ। जस्तो मेकरहरूमै हेर्ने हो भने पछिल्लो समय अब दिपक रौनियार, मिन बाम, सुजित बिडारी होइन लगायत नवीन दाईहरू हुनुहुन्छ। उहाँहरूको सोच के हुन्छ भने यो चाहिँ ग्लोबल अडियन्सको लागि टार्गेट गरेर काम गरिरहनु भएको छ।
अब यो फेस्टिभलहरूमा जानुको त्यहाँ प्रतिस्पर्धा गरेर आफ्नो फिल्म छनौटमा पार्नुको लागि पनि ठुलै सङ्घर्ष गर्नुपर्छ। मानौँ कि भनौँ न 7000 चान्चुन फिल्म मध्येमा 40-50 फिल्म पर्नु भनेको ठुलो कुरा हो हैन। त्यो हाम्रो लागि ठुलो उपलब्धि पनि हो। त्यो हिसाबले उहाँहरूले काम गरिरहनु भएको छ। अनि यो हिसाबले अरू फिल्मभन्दा केही हदसम्म सोचको हिसाबले केही फरक हो भनेर म भन्छु। र यसले चाहिँ यो फिल्मले चाहिँ फिल्ममा हेरिरहँदाखेरि चाहिँ एउटा गाउँको एउटा सामान्य परिवारको कथा भने तापनि यो चाहिँ सहरमा बस्ने अथवा विश्वको कुनै पनि कुनामा, नेपालको एउटा कुनाको कथा मात्रै होइन, विश्वको जुनसुकै ठाउँमा गएका व्यक्तिलाई पनि कनेक्ट हुने भनौँ न युनिभर्सल स्टोरी हो यो। एउटा बुवा छोराको सम्बन्धको कथा छ, आमा छोराको, एउटा परिवारको सम्बन्धको होइन, श्रीमान श्रीमती र छोरा, एउटा अभिभावकले आफ्नो सन्तान हुर्काउनको लागि गरेको सङ्घर्षको कथा हो। त्यो कथा हेर्दाखेरि सबै मान्छेलाई यो एक मानिसहरूको कथा हो भन्ने लाग्छ। एउटा परिवारले चाहिँ आफ्नो सन्तान हुर्काउँदा गरेको सङ्घर्षमा चाहिँ नि बाटो आइसकेपछि अथवा विकासको पूर्वाधार आइसकेपछि अथवा विकास छिरिसकेपछि झन् के के चिजहरूको चुनौती आउँदै जान्छ भन्ने यसले कथा भन्छ। एकदम सिम्पल कथा छ र सिम्पल टेलिङ छ, तर यसको लेयरहरू चाहिँ नि हेर्ने हो भने चाहिँ थुप्रै लेयरहरू भन्छ। मुख्य गरेर चाहिँ यो जहाँसुकैको जुनसुकै नेपाली मात्रै नभएर सबै दर्शकलाई चाहिँ नि यसले चाहिँ कनेक्ट गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले पनि यो अलिकति भनौँ न डिफ्रेन्ट हो भनेर दाबी गर्न मिल्ने चाहिँ त्यति हो।
ओके, त्यही त गाउँ आएको बाटो शीर्षक छ, तर कथाभित्र जुन ट्रेलरहरू हेर्दाखेरि चाहिँ कता कता घर परिवारकै समसामयिक घटना उठाइएको देखिन्छ। यो अलिकति व्याख्या गरिदिनुहोस् न, कस्तो खालको चाहिँ हो, तपाईँले यसमा कसरी काम गर्न चाहनुभयो पशुपति म्यामले?
त्यही अब दाइले भनेको कुराहरू नै आउँछ यसमा चाहिँ। यस्तो बाटो चाहिँ अब हामीले चाहिँ नाम होइन, गाउँ आएको बाटो देखिने चाहिँ बाटो भयो होइन, तर बाटो चाहिँ अब त्यो सिम्बोलिक हिसाबले, मेटाफोरको हिसाबले चाहिँ यो कथामा आउँछ होइन। अनि बाटोसँगै कति धेरै कुराहरू आउँछन् अनि कति धेरै कुराहरू लिएर जान्छन् भन्ने कुराहरूको सँगै हो। जस्तो ट्रेलरमा देखिरहनु हुँदाखेरि चाहिँ अब एउटा हाम्रो समाज भनेको के हो त, समाजमा फ्यामिली हुन्छ होइन, एउटा समाजमा थुप्रै फ्यामिलीहरू हुन्छन्, त्यो एउटा सबै फ्यामिलीहरूमध्येमा एउटा फ्यामिलीको कथा भनिरहेछ, समाजको कथा भनिरहेछ, कुन समयको कथा भनिरहेछ भने चाहिँ अहिले यो समयको कथा भनिरहेछ, जुन समयमा चाहिँ त्यो गाउँमा चाहिँ बाटो छैन, बाटो आयो, गाडी आयो, त्यसपछि त्यो फ्यामिलीलाई चाहिँ त्यसले पार्ने असरहरू के हो त, दिने चुनौतीहरू के छ, के हो त, ती चिजबिचमा रहेर नै यो कथा बुनिएको छ होइन। अनि त्यसले सम्बन्धको कुरा पनि भन्छ। हाम्रो हेरिराख्नुहुन्छ भने हाम्रो सामाजिक स्तरको कुरा गर्छ, यसले आर्थिक स्तरको कुरा गर्छ, हाम्रो राजनीतिक स्तरको कुरा गर्छ, धेरै कुराहरूको चेतनाको कुरा गर्छ। खास गरी देख्दाखेरि गाउँको सेटअप भए पनि होइन, धेरै कुरा गर्छ। अनि म जोडिनुपर्ने अब कारण अथवा भन्दा म त एक्टर हो होइन, अब मैले चाहिँ अब म आफै जोडिन्छु भनेर चाहिँ होइन, तर यस्तो खालको फिल्महरू काम गर्न मन लाग्ने मान्छे हो होइन। अनि यो चाहिँ अब यो फिल्म बन्दैछ भन्ने कुरा मैले चाहिँ अलिक ढिलो थाहा पाएँ। अनि ढिलो थाहा पाउँदाखेरि चाहिँ अब यसको अब कास्टिङ अथवा के भइरहेछ भन्ने कुरा मलाई त्यस्तो प्रपर थाहा थिएन। तर जसरी मेरो अब साथी सृजना सुब्बाले कास्टिङ हेर्दैछु भन्ने कुरा थाहा भयो, ऊ मार्फतबाट थाहा भयो, त्यसपछि नवीन दाई, त्यसपछि दाई दाईसँग पनि कुरा हुँदा चाहिँ बन्दैछ है भन्ने कुरा थाहा भयो। सो त्यसरी नै म कहाँ चाहिँ यो स्टोरी आइपुग्यो हो कि अब होइन नवीन दाईले फिल्म गर्ने हो भनेपछि आइपुग्यो। अनि त्यसपछि हामीले चाहिँ अनि यस्तो राम्रो हाम्रै आफ्नो समुदायको कथा होइन, त्यसमा पनि दाइले भनिराख्दाखेरि यो कथाले समुदाय मात्रै होइन क्या, यो कथा चाहिँ एउटा समुदायमा बनाएको हुनाले चाहिँ यो समुदाय समुदाय भनिरहेको छौँ, तर यो कथालाई जुनै परिवेशमा ढाल्नु भने पनि यसले सबैलाई छुन्छ। त्यो भएको हिसाबले चाहिँ यस्तो राम्रो कथा आउँदा, अनि त्यसमाथि पनि नवीन दाई कति वर्षपछि कमब्याक हुँदैछ, अनि त्यसपछि यो के भन्छ ग्रुपमा दया दाईसँग स्क्रिन सेयर गर्न पाउनु एउटा कलाकार अहिले त होइन कति धेरै भाग्यमानी कुरा। सो यस्तो सबै कुराहरू अनि सायद त्यो समुदायको कथा आएर चाहिँ सायद म यसमा अटाएँ होला जस्तो लाग्छ होइन। अनि अब काम गरिरहेको हिसाबले हेर्दाखेरि चाहिँ मैले आफैले इच्छा गरेको यस्तो खालको चलचित्रमा आफैले काम गर्नु पाउँदा म चाहिँ खुसी छु। त्यही हो, दाईहरू चाहिँ कुरा भयो होला, अब को छ त दाईको अर्को एउटा उयो कन्सेप्ट पनि के थियो भने यसमा चाहिँ प्राविधिकहरूदेखि लिएर सबै मान्छे चाहिँ यो जुन समुदायको हुन्छ नि अथवा त्यही मान्छेलाई काम गराउन पायो भने अझ झन् बेस्ट, किनभने भाषाको कुरा लिएर धेरै त्यहाँभित्रको लेयर्सका कुराहरू जस्तो हामीले चाहिँ त्यो विश्वास पद्धतिको कुरा गरिरहेको छौँ नि त। सो त्यो कुराहरू पनि कुरा गर्न सजिलो हुन्छ कि एक्टरसँग भनेर एक्टरहरू पनि राई नै खोजिरहनु भएको थियो। अनि त्यसपछि म पनि अब राई कम्युनिटीको मान्छे अनि यसै क्षेत्रमा काम गरेको मान्छे, पक्कै त्यही भएर पनि अटायो होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो चलचित्रमा अथवा स्क्रिनमा काम गर्दै गर्दाखेरि चाहिँ अलिकति बढी महत्त्वपूर्ण भूमिका चाहिँ जोडीको महत्त्वपूर्ण भूमिका खेल्छ। पछिल्लो समयमा चाहिँ जोडी कोसँग बाँधिएको छ भन्ने त्यो कुरा आउँछ। कतिको सहजता भयो दया सरसँग काम गर्दाखेरि चाहिँ? अब उहाँ जोडी बन्नको कतिको तपाईँको नजरमा मेरो पार्टनर चाहिँ दया बन्दै हुनुहुन्छ भनेपछि त्यो सजिलोपन सहजता चाहिँ कतिको भयो तपाईँलाई?
त्यो त सुन्ने बित्तिकै भइहाल्यो, किनभने सहज, किनभने दाइसँग त अब मेरो अब हामी फिल्ममा काम गरे पनि नगरे पनि हाम्रो नाटकको होइन रङ्गकर्मको नाता त लामो छ नि त। अब दाइ त फेरि अब गार्जियन जस्तो मान्छे पनि हो होइन, भन्नाले त्यस्तो फिगर लाग्छ दाइलाई होइन। अनि अब उहाँहरूलाई हेर्दै अब उहाँहरूले जसरी नाटकबाट चलचित्रमा फड्को मार्नु भएको छ, जसरी दाइहरूको समयकालपछि एउटा खालको चेन्जेसहरू आयो अनि आशा भरोसा आउँछ नि, त्यो हिसाबले नि दाइ जोडिँदै हुनुहुन्छ। झन् मेरो अपोजिटमा भनेको थिएँ, म त एकदमै खुसी भइरहेको थिएँ। मभन्दा नि अझ खुसी चाहिँ मेरो साथीभाइ, मेरो आफन्त, मेरो परिवारहरू भइरहेको थियो। किनभने अब दाइलाई जसरी हेरिन्छ त्यो खालको त्यो सिनारियो छ नि त दाइलाई हेर्ने, अनि एकदमै खुसी हुनुभएको थियो सबैजना। अनि मलाई चाहिँ दाइसँग त्यो काम गर्न अप्ठ्यारो, मैले दाइको बारेमा कहिले त्यस्तो सुनेको थिइनँ कि दाइ चाहिँ अप्ठ्यारो काम गर्नलाई हुनुहुन्छ अथवा एकदमै त्यो एक खाल स्टारको हुन्छ नि त्यस्तो खालको त्यो दाइ आफूमा भए पनि त्यस्तो कहीँ पनि सुनेको छुइनँ कि। त्यो भएको हुनाले मलाई दाइसँग काम गरिसकेको छु, नाटक पनि गरिसकेको छु अनि फिल्महरूमा पनि गरिसकेको छु। दाइसँग स्क्रिन एकै टाइममा सेयर गर्न नपत्तै पाएको, जस्तै एउटा फिल्ममा हुँदाखेरि नहुने अथवा म दाइ अगाडि क्यामेरा अगाडि हुँदा म बिहाइन्ड the क्यामेराहरू पनि काम गरिरहेको मान्छे, दाइको स्वभावहरू थाहा छ। त्यो भएको हुनाले मलाई गाह्रो हुन्छ भने त कहीँबाट पनि लागेन, एकदम सहज दाइलेसँग त यसरी गरौँ न भन्दा दाइले पनि मलाई भन्नुहुन्थ्यो, हामीले पनि यसरी गरौँ भन्दा मलाई सुरुदेखि नै सहज दाइ त।
दया सरको अनुभव चाहिँ हाम्रो प्रस्तुति म्यामलाई सँगै काम गर्दाखेरि?
मलाई त अब कस्तो भने गुरुकुलमा आउँदाखेरि उसको नाटकहरू थुप्रै हेरेको थियो होइन, विशेष गरेर त अझै खरीको घेरो होइन, त्यहाँदेखि उसलाई हेर्दै आएको। अब हामी फिल्ममै चाहिँ जोडिएको मलाई थाहा भएअनुसार चाहिँ सायद कबड्डी नै हो।
कबड्डी दाइ।
कबड्डीमा अब ऊ चाहिँ एउटा के भन्छ हाम्रो आर्टिस्ट मात्रै नभएर क्रिएटिभ टिममा थियो, भनौँ न क्रिएटिभ डिपार्टमा चाहिँ उसले एकदमै धेरै हेल्प गर्थ्यो। अब कबड्डी फोरमा त आएर उसले एसिस्ट नै गरे हो नि होइन, डिरेक्सन डिपार्टमै बसेर उसले चाहिँ नि एक्टरलाई कोअर्डिनेट। अरू कतिवटा फिल्ममा तिमीले फुलबारी थियो, राजागञ्ज होइन, राजागञ्ज त हामीले पछाडि गऱ्यौँ, गाउँ आएको बाटोभन्दा अगाडि त हामीले धेरैवटा फिल्ममा चाहिँ उसले चाहिँ नि बिहाइन्ड the scene बसेर अब डिरेक्सन डिपार्टमा एक्टरहरूलाई चाहिँ सिन ब्रिफ गर्ने के भन्छ एक्टर कोअर्डिनेटरको रूपमा लामो समय काम गरेको होइन।
फुलबारीमा नि गर्दै राजागञ्ज गरे।
अब व्यक्तिगत हाम्रो सम्बन्ध पनि भनेको धेरै नै हामी दिनमा पनि त्यतिखेर पहिला पनि अब कामै नहुँदा नि महिनामा एकपटक त हामी कहीँ न कहीँ भेटी नै रहने हो।
भेट भइहाल्छ।
अब पछिल्लो समय त हामी हप्ता दिन अब काठमाडौँ बस्दा त दिनै भेटिरहने नै मान्छे हो। त्यस्तो उसले कसरी काम गर्छ, उसको क्षमता के हो, उसको स्वभाव के हो, करिब करिब हामी एकअर्कालाई थाहा छ भनिसकेपछि त्यो के भन्छ अप्ठ्यारो हुने कुरै भएन। हामीले दिमागमा त्यो नै राख्दैन नि, चिनजान भइसकेको छ होइन। उसले डिरेक्सनहरूको नाटक हेरेको छु होइन, थुप्रै चिजहरू हेर्दाखेरि त्यो चिज भएन। अनि व्यक्तिगत रूपमा स्वभाव पनि उसको एकदमै सरल, अनि अब टिम लिड पनि गरेर हिँड्ने मान्छे होइन, ठुल्ठुलो जिम्मेवारी लिएर एक्टर मात्रै नभएर अरू हिसाबले ठुल्ठुलो जिम्मेवारी लिएर फिल्महरूमा धेरै काम गरे मान्छे भएको हिसाबले पनि मलाई त त्यो सोचमा त हामीलाई त त्यो मलाई त त्यो ख्यालै भएन। अब योभन्दा अगाडि ठ्याक्कै हामीले कबड्डी 4 सुट गरिरहेको थियौँ, त्यसमा उसले के भन्छ हामीलाई एक्टर कोअर्डिनेसन सिनको बारेमा ब्रिफ गर्ने, क्यारेक्टरको बारेमा ब्रिफ गर्ने जिम्मै उसको थियो होइन। त्यो फुलबारी त्योभन्दा अगाडि हामी फुलबारी पछाडि हो, त्यस पछाडि फुलबारी गरे हो।
त्यसपछि
अनि त त्यस्तो छैन।
जस्तो दया सरले पछिल्लो समयमा चाहिँ अब हिरोइनीहरू जस्तो अब नामै लिँदाखेरि मेरुना होइन, आँचलहरूसँग एकदम जोडी जमेको देखिन्छ। तर यो फिल्ममा हेर्दाखेरि गाउँ आएको बाटोमा झन् त्यो जोडी हुन्थ्यो भने यहाँ चाहिँ एकदम रियल लाइफ जस्तो जोडी देखिन्छ क्या, एकदमै सुहाउने क्या त्यो फेसियलहरू हुँदा एउटा कम्युनिटी पनि त्यो सेम भएर होला।
सो आफूलाई चाहिँ त्यो काम गर्दाखेरि चाहिँ भर्खरको एउटा हिरोइनहरूसँग काम गरौँ गरौँ जस्तो त्यो फिल मजा आउने हो कि हुन्छ नि, आफ्नो अब फेसियल पुरै स्ट्रक्चर मिल्ने हिरोइनसँग चाहिँ काम गर्दा चाहिँ मजा आउँछ क्या, कम्फोर्टेबल।
होइन, यो चाहिँ सोच होला, यो चाहिँ सोच होला। के हो भन्दाखेरि आफूले भन्नु खोजेको कुरा मलाई यस्तो जस्तो लाग्यो, जस्तो सिनेमा भन्ने बित्तिकै एउटा आकर्षणको एउटा के अरे कोही दृष्टिकोणले हेरिन्छ नि त। अनि सिनेमामा त्यस्तै जुर्छ। मलाई अब यङहरूसँग मेल होस् फिमेल होस् यङहरूसँग काम गर्नु पक्कै पनि ऊर्जा मिल्छ, किनभने नयाँ जोस, नयाँ ज्ञान विज्ञान, नयाँ आइडिया बोकेर आएको हुनुहुन्छ होइन।
आइडिया छ।
हामी कतिपय ठाउँमा हामी अप टु डेट भइराखेको हुँदैनौँ। अहिलेको पुस्तालाई हेर्दाखेरि भनौँ न हामी धेरै पछाडि आएर अप टु डेट भएकोहरू, मानिलिउँ सामान्य कुरै गर्दाखेरि यो क्यामेराहरू हामीले हिजो अस्ति भित्रिने गरेको देखेको त अहिलेको पुस्ताहरूसँग चाहिँ यो चिज छ।
हो हो
मोबाइलकै कुरा गर्ने हो भने अहिलेको उनीहरूलाई मोबाइल कसरी चलाउने उसलाई सबै थाहा छ।
हो हो, सबै थाहा छ। हो
हामी त मोबाइल हातमा पर्दाखेरि थरर काम्ने मान्छेहरू हौँ।
हो,
भनेपछि त्यो नयाँ पुस्ता अथवा यङहरूसँग काम गर्नुको लागि त अर्कै ऊर्जा हुन्छ नि, हुन्छ त्यो चिज भनेको त त्यसले थोरै दिन्छ। तर त्यति हुँदाखेरि पनि सिक्ने मौका अर्को पाइन्छ। तर अब त्यस पछाडि फेरि अलिकति समकालीनहरूसँग चाहिँ कस्तो हुन्छ भने भोगाई उस्ता उस्तै भए पनि हामी फरक पृष्ठभूमिबाट आएकाहरू हुन्छौँ र समकालीन समयलाई र विगतलाई हामी कोट्याएर हेर्दाखेरि एक किसिमको फेरि ऊर्जा बाँड्छौँ। यो सबै थोक नै भनौँ न उस्तै हो। त्यसमा तुलना गरिराख्छु, तुलना गरिराखिन्छ, त्यो जस्तो मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन है, उस्तै हुन्छ होइन।
ओभरअलमा कन्फिडेन्ट उस्तै नै हुन्छ,
अब सबैसँग काम गर्दाखेरि फरक फरक भोगाई, फरक फरक पृष्ठभूमिबाट सबैजना आएको हुन्छन् होइन। त्यसबाट सबैले एकअर्कालाई सिक्ने होइन अवसर नै मिलिराखेको हुन्छ, त्यस्तो हुँदैन।
हुँदैन। जस्तो हामी बिचमा अब सन्तान छोरा हुनुहुन्छ होइन, आमा बुवाको बिचमा हुनुहुन्छ। प्रसन्न कस्तो लागिरहेको छ गाउँ आएको बाटोमा त्यो अभिनय गर्दाखेरि के सिक्नु भएको छ नयाँ कुरा चाहिँ? धेरै कुरा सिक्नु भएको छ होइन?
नयाँ कुरा के सिक्नु भन्नुहोस् त?
के फिल्म सिकियो होइन,
कतिको गाह्रो भयो?
एक्टिङ गर्न, डान्सिङ।
हो, गाउँ आएको बाटो चलचित्रमा काम गर्दा कतिको गाह्रो भयो?
भएन।
भएन, सजिलो भयो? दुईजना बाबा मम्मी, अब यो रिलको कुरा गर्दाखेरि बाबा प्यारो हुन्छ कि मम्मी प्यारो हुन्छ तपाईँलाई?
दुईजनै।
दुईजना प्यारो हुनुहुन्छ। ओके, गाली कसले गर्नुहुन्थ्यो धेरै?
हजुर। मम्मीले
मम्मीले गाली गर्नुहुन्थ्यो। किन, के कुरामा?
सम्झाउनुहुन्थ्यो, यस्तो नगर उस्तो नगर।
हो हो, त्यो त हामीले पनि देखिरहेको छौँ अहिले पनि। कतिको सहज भयो हाम्रो प्रसन्नलाई काम गर्दाखेरि?
सहजै भयो। अब बच्चा हो, अब यस्तो हो, मैले चाहिँ अब बच्चाहरूसँग स्कुलमा नि काम गरिरहेको छु नि त एक्टिङलाई लिएर, अनि अब बच्चाको त्यो साइकोलोजिकल कसरी बुझ्ने भन्ने कुरा पनि हामीले नै पढ्नुपर्छ, उनीहरूसँग काम गर्दै जाँदा बुझ्नुपर्छ। सहजै थियो अब उसलाई चाहिँ अब, तर सुरु सुरुमा ऊ अलिकति अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो, तर उसको त्यो व्यवहारले चाहिँ अप्ठ्यारो हामीलाई चाहिँ हुँदैन थियो भन्नाले उसलाई नै आफैलाई त्यो गाह्रो भयो जस्तो, हामीसँग एडजस्ट गर्न नसके जस्तो हुन्थ्यो। त्यो हेर्दाखेरि चाहिँ अलिकति बिचरा उसलाई नै आफै गाह्रो भइरहेको छ, कसरी सहज बनाउने भन्नेतिर हुन्थ्यो। नभए त्योभन्दा त अरू कुरामा यसले त्यति धेरै त्यो त्यस्तो हुन्छ नि यहाँ उ गर्ने होइन, कोही कोही बेला त्यो अलिकति बढी नै फकाउनु पर्ने, सिनै गर्नु नमान्नेहरू त्यो गर्थ्यो उसले होइन।
सतायो अरे भन्ने पनि सुनेको थिएँ मैले एकदम सुरु सुरुमा।
त्यही हो, सताउने भनेको उसलाई चाहिँ उसलाई धेरै टेक भइसकेपछि अब एउटा टेकभन्दा म दिँदै दिँदैन भन्ने, त्यसपछि फकाउनु पर्ने, फकाउनु कति घन्टा लाग्छ भने।
ए
अनि कुनै कुनै सिन चाहिँ अब उसलाई ब्रिफ गरेको सिन चाहिँ उसलाई चित्त बुझेको छैन नि, अब यसलाई कसरी सम्झाउने हो, आधी घन्टा एक घन्टा त दिमाग म्यानिपुलेट जस्तो गर्नु पऱ्यो, उसलाई सम्झाउनु पऱ्यो त्यो सिन के हो भने, हो त्यस्तो कुरामा चाहिँ गर्थ्यो होइन। अनि ऊ चाहिँ एकदमै अलिकति सताउने कि चकचके, कोही कोही बेला चाहिँ हराइदिने, अब सुटिङको बेला कहाँ हराउने, साथीहरूसँग खेल्न कहाँ पुग्ने, अनि कोही बेला लड्ने पढ्ने त्यस्तोहरूले चाहिँ गर्थ्यो।
ए
नभए उसले त्यो गर्दिनँ भने पनि फेरि पछि सम्झायो भने फेरि आएर एक्सन भन्ने बित्तिकै फेरि त्यो क्यामेराको अगाडि चाहिँ ऊ फेरि क्यारेक्टर भइहाल्थ्यो, त्यो चाहिँ राम्रो थियो, तर त्यस्तो सताएन।
जस्तो दया सर, जस्तो बाल कलाकारहरूलाई सँगै काम गर्दाखेरि, काम गराउँदाखेरि कति रिक्सी कतिको हुन्छ?
हुँदैन। तर मानसिक रूपबाट चाहिँ उनीहरूलाई चाहिँ गाह्रो हुन्छ कि भन्ने पनि लाग्छ मलाई। त्यो रिस्क चाहिँ नै त्यो हो। जस्तो कि फिल्म उनीहरूलाई त फिल्म एक्टिङ भन्ने चिजको त कसरी सोच्छ भन्ने कुराहरू हो नि त। अनि मानिलिउँ हामीलाई उनीहरूले पापा आमा भनिराखेको छ नि त, त्यो रिलेट गर्नु चाहिँ बच्चाहरूको मनले त त्यो मनोविज्ञानले त मानिराखेको नभएको मैले देखेको छु।
हुँदैन, हुन्छ।
एउटा फिल्म गर्दाखेरि मलाई त्यो महसुस भएको थियो कि योभन्दा अगाडि नै एकजना बाल कलाकारले बाबा भन्नुको लागि चाहिँ उसलाई त्यो
आउँदैन।
मुख मनबाट आएको थिएन कि ऊ लजाउँथ्यो। अनि मैले सोधेँ, मलाई अप्ठ्यारो लाग्यो भन्नु भन्ने। अब त्यो चाहिँ हुन्छ होइन, तर अब कस्तो हो भने फेरि त्यो चाहिँ हुन्छ होला नि त, त्यो विश्वास नलागेको अथवा आफूलाई कम्फर्ट नभएको।
बानी नभएको।
अनि त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ कसरी ट्रिट गर्ने त्यो मलाई पनि आउँदैन। पशुपतिलाई चाहिँ अलिअलि उसलाई चाहिँ अलिअलि बालबच्चाहरूसँग काम गरेको अनुभव छ हामीलाई। त्यही भएर हामीले चाहिँ नि हाम्रो एक्टिङ कोच अथवा कास्टिङ डिरेक्टर बच्चाहरूको लागि चाहिँ हामीले केदार श्रेष्ठ, जो चाहिँ नि लामो समयदेखि बालबालिकामाथि नै काम गरिरहेको, बालबालिकाहरूसँग चाहिँ नाटक बनाइराखेको, अभिनय सिकाइराखेको, उसको चाहिँ केही अनुभव छ भनेर उसलाई त्यो मनोवैज्ञानिक हिसाबले पनि तयारी गर्नुपर्छ कि। त्यो चाहिँ अब हामी त जानिँदैन, हामी त अब सहज रूपले अरूसँग कसरी ट्रिट गर्ने भन्ने चाहिँ मसँग चाहिँ फिट्टिकै त्यो ज्ञान छैन। त्यो हिसाबले चाहिँ मलाई चाहिँ अलिकति डर लाग्ने कुरा चाहिँ त्यो हो, जो सिनहरूमा कतिपयमा हप्काउनुपर्छ होइन, त्यसले उसलाई कस्तो असर पार्छ भन्ने लाग्छ।
हो।
जस्तो त्योभन्दा अगाडिको एउटा म घटना सुनाउँछु, व्हाइट सनमा यस्तो इन्सिडेन्ट भएको छ कि जहाँ सुट गर्नुपर्ने थियो त्यो ठाउँमा सिनेमेटोग्राफर र क्यामराम्यानले के अरे डिरेक्टर र सिनेमेटोग्राफरले अलिक हुँदैन भनेर अर्को लोकेसन सारेर कि हामी हिँडेर जानुपर्ने। अनि एक घन्टा यसै हिँडिसकेको थियौँ, त्यहाँदेखि आधी घन्टा अझ 1.5 घन्टा हिँडेर जानुपर्ने, एउटा सिन गर्नुपर्ने थियो। अनि व्हाइट सन हेरेर चाहिँ त्यो बच्चाले मलाई कुट्ने सिन छ, अनि मैले उसलाई फकाउनु पर्ने छ। त्यो दृश्य अन्दाजी 2 घन्टामा सकिन्छ भनेर डिरेक्टरले हामी 5 बजे उठेर गएको थियौँ। मेरो चाहिँ पोखरादेखि 2 बजेको फ्लाइट, हामी यो चाहिँ के भन्छ त माथिको धम्पुसभन्दा माथि पोतला के के भन्नेदेखि उतापट्टि गएका थियौँ कि धम्पुसदेखि हिँडेर 2 बजेको फ्लाइट छ, 11:45 भयो, त्यहाँदेखि तल आउनु छ।
धम्पुसको उता साइड होइन क्या?
म चाहिँ यहाँ के को प्रिमियर थियो कि प्रिमियरमा आउनु छ।
ए।
अनि त्यो बेला उसलाई त्यो रुँदै मलाई कुट्नु रहेछ, उसलाई बिलिभ नै भइरहेको छैन। अनि दिपक सबैजना छटपटिरहेछ, के गर्ने त, लास्ट एक एउटा ट्राई गर भन्नु दिपकले, डिरेक्टरले, समथिङ गर पछि सम्हालौँला भनेको मैले बुझेँ। उसले भनेको समथिङ गर म सम्हाल्छु भनेर भनेपछि अनि मैले चाहिँ उसलाई यस्तो समातेँ, यस्तो गरेर रुनु छ चिमट दिएँ कि उसलाई, साँच्चै कि यसरी समातेर चिमट दिएँ।
ए
अब टप लाइट पनि आइसकेको छ, खिच्नु सक्ने सम्भावना नै भएछ, केही पनि छैन, एकदमै गाह्रो भयो। अनि ऊ चाहिँ इरिटेटै भइसक्यो, ऊ एक्टर पनि होइन, ऊ पनि नानी ऊ साँच्चैको चित्त दुखाएर रुयो कि, रुयो नै हो, प्रपरली रुयो।
म
तर मसँग पनि साँच्चैकै उसले चित्त दुखायो होइन, टेक पनि ओके भयो। कोही कोही बेला स्वार्थी भइँदो रहेछ। अब त्यो चिजले चाहिँ के भने पछि म गएँ, पछि सेटमा म फर्किसकेपछि ऊ मसँग बोल्दै बोलेन, सरी भन्दा पनि उसले बोलेन नि त, किनभने चिमोटेको मैले। अनि कोही कोही बेला त्यसरी काम गर्दा त्यो चाहिँ अब कस्तो भने उनीहरूमाथि अर्को असर पर्छ होला जस्तो फिल हुँदो रहेछ यसरी काम गर्दाखेरि चाहिँ। तर मेरो स्वार्थले अथवा एउटा स्वार्थले अनि गरेपछि काम त लाग्यो होइन, काम त लाग्यो, तर उसलाई चित्त दुख्यो। तर पछाडि हामी फेरि मिल्यौँ होइन, त्यस्तो हुन्छ, त्यस्तो असर रहेछ। उसँग पनि मैले उसलाई पनि त झापट हानेँ, बिस्तारै बिस्तारै हिर्काइरहेको थिएँ, तर उसलाई चाहिँ हान्नुभन्दा अगाडि उसलाई थाहा छ स्क्रिप्टमा झापट हान्छ भन्ने कुरा, ऊ छल्नु थाल्यो, टेक्निकल्ली मिलिरहेको थिएन, छल्दा छल्दै नमिठो लाग्यो, तर ठुलो हातले त भने झ्याम्मै त होइन, ठ्याक्कै लाग्यो।
यस्तो छेउमा।
अनि उसले चित्त दुखायो, ऊ 2 दिन मसँग पनि बोलेन होइन। अब हो नि, स्वाभाविक मानिस हो, उनीहरू त झन् साह्रो एकदम इनोसेन्ट हुन्छन् होइन, उनीहरूले त त्यो सबै कुरा रियल जस्तो सम्झिराखेको हुन्छ नि त। अनि त्यसले चाहिँ त्यो रिस्क चाहिँ मलाई लाग्छ। अनि म उनीहरूसँग थोरै डिस्टेन्स राखेरै कुरा गरिराखेको हुन्छ होला, उसँग पनि त्यस्तै हुन्छ।
तर पछि पक्कै पनि बुझ्लान् होला, ए योको लागि चाहिँ मलाई पिट्नु भएको रहेछ अथवा
पछि त बुझिसक्यो उसले, अहिले नै बुझ्छ नि है।
बुझ, अहिले बुझ्दैन।
अहिले पनि बुझिसकेका छन्।
मैले बेला बेला चाहिँ टिभी चाहियो भन्छ, नाइ भन्छ।
अघि पनि हामीले सुन्यौँ। जस्तो म्यामको त्यस्तो इन्सिडेन्ट केही भएको छ त्यस्तो, अथवा कोही को-एक्टरसँग चाहिँ?
फुचेसँग?
त्यस्तो छैन, तर दाइले भने जस्तो त्यति सेन्सिटिभ हुन चाहिँ एकदमै जरुरी जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब यो उहाँ त बच्चाहरू त हामीलाई त्यत्रो हाम्रो संरक्षणमा छोडिदिइरहेको बच्चाहरू हो नि त, उनीहरूलाई त्यो सानो कुराले पनि सानो बच्चाहरूलाई चाहिँ त्यो गहिरो चोट बस्यो भने चाहिँ होइन, पछिसम्म त्यो हेर्ने नजर एउटा मान्छेप्रतिको एकदमै उनीहरूले नराम्रो बोक्छ क्या, त्यो चाहिँ थाहा छ होइन। तर त्यो भएको हिसाबले चाहिँ बच्चालाई चाहिँ त्यो ट्रेन गराउने होस् होइन, अथवा बच्चाको त्यो मनोविज्ञानसँग कसरी काम गर्न सकिन्छ भन्ने त्यो एक्टिङ कोच चाहिन्छ क्या। उसलाई चाहिँ अब एकदमै राम्रो केदार परेको थियो, केदार श्रेष्ठ, उसले एकदमै धेरै राम्रो काम गर्छ क्या बच्चाहरूसँग। अनि त्यो भएको हिसाबले पनि उसले जति पनि त्यहाँ कामहरू गर्यो, यो सिन चाहिँ किन तिमीलाई यसरी गरिन्छ अथवा टेक्निक रूपमा के हुन्छ भनेर अलिअलि उसलाई भनेको थियो क्या। त्यो हिसाबले चाहिँ उसँग चाहिँ त्यस्तो इन्सिडेन्ट छैन, तर ऊ कोही कोही बेला जिद्दी चाहिँ गर्थ्यो, यो सिनमा चाहिँ मैले तिमीलाई यस्तो यस्तो गर्छु अनि यो चाहिँ एकदमै रुने सिन छ भने चाहिँ उसलाई किन रुनु, मलाई रुने आएको छैन भन्ने खालको त्यस्तो ढिपी गर्छ क्या। अनि त्यो बेलामा चाहिँ उसलाई बढी त्यो हुन्छ नि अलिकति फोर्सफुल लिने हुन्छ नि, गाली गर्ने, मैले त्यसरी गर्थेँ क्या। अनि उसलाई मैले भन्ने प्रायः चाहिँ अब यस्तो गरिस् भने मसँग सुत्यो क्या, म तँसँग बोल्दा पनि बोल्दिनँ, मेरो सुत्नु पनि पर्दैन, मसँग आउनु पनि पर्दैन, मेरो चित्त दुखाइस् भन्यो भने चाहिँ अनि उसले चाहिँ एला चित्त दुखायो रहेछ अब गर्नुपर्छ भन्ने हुन्थ्यो क्या। तर मलाई पछि नराम्रो लाग्थ्यो, त्यो घरिघरि बार्गेनिङ गरे जस्तो हुन्थ्यो क्या उसलाई चाहिँ क्या। अनि उसले त्यो बुझ्थ्यो पनि बार्गेनिङ गरिरहेछन् मलाई भन्ने खाले, र पनि गर्थ्यो। भन्नु खोजेको त्यस्तो इन्सिडेन्टहरू त्यस्तो छैन, तर हामीले काम गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ एकदमै दाइले पनि देखिराख्दाखेरि गर्नु हुँदाखेरि मैले पनि बच्चाहरूसँग काम गर्दाखेरि चाहिँ यिनीहरूले यस्तो पो सोच्छन् कि भन्ने खालको त्यो सेन्सिटिभ भएर चाहिँ काम चाहिँ गर्छौँ जस्तो लाग्छ, र गऱ्यौँ पनि यो मुभीमा।
पक्कै पनि त्यो ट्रेलरले पनि त्यसको 50% देखाइसकेको छ काम कस्तो बनेको छ भनेर। जस्तो अलिकति त्यो गाउँ आएको बाटो त्यो दुर्गम ठाउँ जस्तो देखाइएको छ ट्रेलरमा अथवा पोस्टरहरूमा, त्यो परिवेशमा जाउँ न, त्यस्तो भेगहरू त्यो समाजबाट हुर्किनु भएको थियो थिएन अथवा दुःख कष्ट कस्तो थियो जुन त्यो गाउँमा बाटो आइसकेको छ क्षणहरू सम्झौँ न, खुसीपनहरू कतिको भएको थियो?
अब यसलाई यसरी हेरौँ, मेरो बाल्यकाल त योभन्दा पनि विकट हो होइन। जस्तो यो फिल्मको पृष्ठभूमिमा त उसको उमेरमा गाडी देखेको, मैले त त्योभन्दा धेरै पछाडि देखेको, बाटो त अझै धेरै पछाडि आइपुगेको। त्यो हाम्रो जिल्लामा खिचेकै हाम्रो जिल्लामा हो, त्यो गाउँ पनि हाम्रो जिल्लाभित्रको एउटा गाउँ हो। त्यहाँ भर्खर भर्खर त्यो अवस्थाको रिलमै त्यो अवस्थाको बाटो देखिएको छ भनेपछि त्यो पृष्ठभूमिभन्दा अझै भनौँ न अर्को हिसाबको हामीले गाउँ देखेको हो। तर त्यो गाउँ आफैमा सुन्दर थियो, म त्यसरी भन्छु होइन, आफैमा सुन्दर थियो। अहिले पनि असुन्दर त भएको छैन, तर असुन्दर चाहिँ थपिएला कि भन्ने डर चाहिँ छ।
त्यो क्षण जस्तो मैले भने जस्तो गाउँमा दुःख कष्ट चाहिँ कतिको भयो गाउँ बाटो नपुग्दाखेरिको क्षण चाहिँ?
होइन, दुःख त अब दुःख केलाई भन्ने भन्ने कुरो हुँदो रहेछ कि। हिजोको दिन मलाई दुःखै थियो जस्तो पनि लाग्दैन थियो। आजको दिन चाहिँ मान्छेहरू अल्छे मात्रै भएको हुन् गाउँ गाउँमा। मेरो आफ्नै गाउँको कुरा गर्ने भने हिजो दुःख के थियो मान्छेलाई, हामी वर्षमा एक दिन अन्न रोप्थ्यौँ, एक दिन भने एक सिजन अर्को सिजन अन्न उठाउने, त्यसैबाट जीविकोपार्जन हुन्थ्यो। अब अहिले सोचहरू सपनाहरू बढेर गएको छ, अवस्थाहरू फेरिएको छ। त्यसकारणले अहिले मानिसहरू अन्नपात लाउनुमा त्यत्रो जाँगर चलाउँदैनन्। सबै कुरा पैसासँग रिलेटेड छ। पैसा खोज्छन्, पैसा कमाउँछन्, पैसाको पछि लाग्छन् होइन। क्यासले चाहिँ सब थोक किनिरहेछन्, क्याससँग साटिरहेछन्। त्यतिखेर श्रमसँग साटिन्थ्यो। अहिले चाहिँ मान्छेको धुन त्यतिखेर चाहिँ हामीले चाहिँ जीवन चलाउनुको लागि चाहिँ श्रम गर्नु पर्थ्यो। अहिले मानिसहरूले दिल दिमाग र श्रम पैसा कमाउनुको लागि गरिरहेछन्, फरक त्यस्तो छ। अनि हिजो आजको तुलना गर्ने भने त हिजो भयङ्कर दुःख थियो भन्नुपर्छ। तर दुःखको परिभाषा चाहिँ के भन्ने जस्तो पनि लाग्छ। त्यतिखेर पनि मान्छे भोकै त थिएनन् होइन, आज पनि भोकै छैनन्, आज पक्कै पनि छैनन्। गाउँघरमा पैसा भयो भने होइन छिनभरमा सबै थोक आउँछ। मानिलिऊ मेरै घरको कुरा गर्ने हो भने फोन गरेको 10 मिनटभित्र नुन आइपुग्छ, तर त्यति बेला चाहिँ नुन खोज्नु गएको 15 दिनभित्र आइपुग्थ्यो होइन। 7 दिन त सामान बोकेर, सुन्तला बोकेर, अलैँची बोकेर, चिरेतो बोकेर बजार झर्थ्यो, बेलटार बजार होइन, चतरा बजार होइन। एक दिन सामान बेच्ने, नुन किन्ने, भोलिपल्ट हिँडेर 7 दिनमा घर आइपुग्थ्यो र नुन आइपुग्थ्यो।
15 दिन लाग्थ्यो, अहिले 15 मिनटमा नुन आइपुग्छ फोन गरेको भरमा।
त्यो जुन 7 दिन लगाएको त्यो अनुभव पनि हजुरले लिनुभयो?
होइन, अनुभव त मैले लिइनँ, त्यो बाटोमा मात्रै चाहिँ हिँडेँ म। रित्तै चाहिँ हामी सानो ब्याकप्याक बोकेर चाहिँ 2 दिनमा 2 दिन हिँड्थ्यौँ, उहाँहरू चाहिँ 7 दिन लाग्थ्यो।
ए हिँडेकै छ।
त्यो बाटो चाहिँ मैले हिँडेँ, नुनै चाहिँ मैले बोकिनँ, तर त्यो नुन त खाइयो नि त धेरै समयसम्म, होइन?
हो हो
तर अहिले चाहिँ 15 मिनटमा हो, फोन गरेको 15 मिनटमा नुन आइपुग्छ। तर हो चाहिँ के भने हिजो ती त्यसरी भएका होइन, भकारीमा भएका अथवा के अरे थाँक्रामा भएका मकैहरू, कुनीमा भएको धानहरू चाहिँ अहिले हरायो,
मकै धानहरू
गए।
हो।
होइन?
तर त्यो बेलाको त्यही त एक्ज्याक्टली त्यो बेलाको त्यो नै रमाइलो थियो नि, त्यो बेलाको क्षण त्यतिखेर रमाइलो थियो, तर अहिले रमाइलो छ।
अब अहिलेको छेड अहिले रमाइलो होला, तर अब रमाइलो छ, अहिले रमाइलो छ मानिसहरूमा।
हो
म त भन्छु गाउँमा दुःखै छैन अहिले, होइन?
हो, त्यो एउटा दुःख मात्र अलिकति कटेको होला, तर त्यहाँको प्राकृतिक कुराहरू चाहिँ अलिकति घटेको चाहिँ त्यो हामी पक्कै पाउँछौँ।
हो, त्यही त छैन त, त्यो त प्राकृतिक त पक्कै पनि छैन। म हेर्छु रोड जताततै पुगेको छ, जङ्गल त निमिट्यान नै बनाएका छन्, दाउरा क्यासमा साटिरहेछ नि त
नाङ्गै भइसक्यो।
हो।
मान्छेले। अब त्यो क्यास पहिला त दाउरा त रुख चाहिँ के को लागि घर बनाउनु र दाउरा काट्नुलाई सीमित रुखहरू मात्रै ढल्थे, छिप्पिएको बिग्रिएको मात्रै ढल्थे, होइन? यो चाहिँ बढ्दैन है, अब यो चाहिँ यस पछाडि चाहिँ यो चाहिँ बाँच्दैन है भनेको चाहिँ दाउरा बनाइन्थ्यो। घर बनाउनुलाई अलिकति काठ काट्नुको लागि चाहिँ अलिकति मिलेको तर ठुलै छिप्पिएको चाहिने, किनभने कलिलो त किराले खाने, छानी छानी मान्छेले मसिनो रुखहरू चाहिँ हुर्काउँथे। अहिले त यत्रो रुख पनि ट्र्याक्टरले उठाएर लान्छ, होइन?
हो
त्यो गर्दाखेरि चाहिँ मान्छेलाई के चाहिएको छ, क्यास चाहिएको छ। मैले त के भन्छ दाल भात त खानु पर्यो, हिजो दाल भात मैले श्रम गरेर पसिना बगाएर मेरो खेतबाट आउँथ्यो, अहिले त बोराबाट आउँछ, बोरा त साट्नुको लागि त क्यास चाहियो। त्यसको लागि चाहिँ हामीले धेरै चिजहरू बाटोलाई दिइपठाएको छौँ, होइन? बाटोबाट त आइसक्यो 15 दिन लाग्ने 15 मिनटमा, तर हामी वरिपरि भएको सबै चिज चाहिँ लगेर गइसक्यो, पठाइसकेको छ।
आइसक्यो, गइसक्यो, हामीले पठाइसकेका छौँ, बाटो सँगसँगै पठाएका छौँ, बाटो ल्याए पनि
म पनि त बाटो भएर यहाँसम्म आइपुगेँ, होइन?
आइयो। हो, केही फाइदा छ केही बेफाइदा छ, समयान्तरले परिवर्तन गराइरहेको छ।
अब
जस्तो ट्रेलरमा देख्न सकिन्छ, अलिकति ट्रेलर पनि जोड्नुपर्छ किनकि हामी गाउँ आएको बाटोमै छौँ। ट्रेलरमा जोत्नु भएको छ, त्यो चोयाहरूको कुरा आएको छ होइन, गिद्राहरूको कुरा आएको छ, त्यसको भकारी बाँधेको, यी कुराहरू चाहिँ तपाईँ गाउँमा कतिको लागु भयो अथवा जोतेको कुराहरू चाहिँ
मैले गरेँ, मैले जोतेको छु,
अनुभव राम्रै लिनुभयो?
अनुभव राम्रै छ मसँग। भनेको त्यो चाहिँ के हो भने मैले अहिले त गोरु जोतेँ भन्यो भने चाहिँ ठुलो तकमै पाउले जस्तो कुरा हो, होइन? तर मेरो समयकाल, मेरो बाल्यकाल ऊभन्दा अलिक ठुलो हुँदाखेरि मैले जोतेँ होला।
हो
त्यो भनेको चाहिँ त्यतिखेर त्यो भनेको चाहिँ त्यो चाहिँ कस्तो चिज, उसले पनि जोतेको छ, हो, उसले पनि जोतेको छ त सानोमै।
चढ्यो उसले पनि चढ्यो।
भनेको चाहिँ त्यो चाहिँ कस्तो भने सामान्य कर्म हो कि त्यो खेती किसानी गर्नेको त त्यो त सामान्य गर्नै पर्यो नि।
हो हो, गर्नै पर्ने हो।
तर अहिले चाहिँ अब कस्तो भयो भने मैले गोरु जोतेँ भन्दा चाहिँ त्यो
त्यो विचित्रको चिज भइहाल्छ।
अचम्म अचम्म हुन्छ,
अझै विषय हुन्छ, होइन? त्यो गरेको छु, त्यो बेगर त हाम्रो त जीविकोपार्जन नै थिएन। तर अब परिपक्व त होइन, तर सामान्य रूपमा काम चलाउ हिसाबले भनेको त म सबै थोक काम गरेको छु, अनुभव
त्यसको अनुभवहरू त लिनुभएको छ पक्कै पनि। म्यामले चाहिँ खेती किसानीहरू गर्नुभएको?
म त खेती किसानीहरूको त्यस्तो अनुभव छैन मलाई चाहिँ, किनभने म चाहिँ अब हुर्काइ अलिक सहरतिर भयो, जतिखेर चाहिँ खेती किसानीहरू त्यति धेरै बनाउने हाम्रो घरमा थिएन।
ओके
अनि हाम्रो घरमा चाहिँ भन्नाले सानो पनि त्यो व्यापारको ब्याकग्राउन्डबाट भएको हुनाले मलाई खेती किसानी त्यस्तो छैन, अनुभव चाहिँ छैन।
ओके, तर गाउँ आएको बाटोमा पुरै एकदम मजाले खेती किसानी गरेको जस्तो देखिन्छ, पाउँछौँ हामीले पनि।
होइन, त्यो त किनभने मेरो त त्यो त मेरो त फ्यामिलीको रगतमा आउँछ नि त, मेरो बुवा आमाले गर्नुभएको छ नि त, मैले त्यो कहीँ न कहीँ देखेको छु, मेरो समाज त्यस्तो देखेको छु।
हो गर्नु
अनि म चाहिँ फेरि मैले गरिनँ भन्ने बित्तिकै त्यो अनुभव भन्ने चिज चाहिँ अथवा त्यो महसुस भन्ने चिज चाहिँ त्यो आइहाल्दो रहेछ कि। म अब गाउँमा नहुर्के पनि म गाउँमा पुगेँ पनि त्यो महसुस जुन हुन्छ नि, अनि त्यहाँनिर भएको मान्छेहरूले कसरी गर्नु, त्यो मानवीय स्वभाव होला जस्तो लाग्छ होइन। अनि त्यो भएको हुनाले चाहिँ मैले मेरो आमा बुवालाई त देखाएको छु नि त भनेको त्यो रूपमा त्यो भएको हुनाले चाहिँ त्यसको त्यो काहीँ न काहीँ इमेज त्यसको चाहिँ आउँछ होला सायद मलाई।
पक्कै पनि। सो दया सर, अबको प्लान, अब अरू अरू चलचित्रहरूमा चाहिँ के कस्तो भइरहेको छ अथवा के प्लान बन्दैछ, नयाँ प्लान पनि सुनौँ न आज।
नयाँ त्यस्तो केही खास प्लान छैन। अब स्क्रिप्टहरू बनिरहेको छ,
हजुर,
सायद आजै भन्नुभएको छ मलाई, मेरो हातमा चाहिँ आज पर्दैन होला, स्क्रिप्ट छोडिसक्नु भएको छ, होइन?
ए ओके,
अब त्यसलाई पढ्ने एउटा ड्राफ्ट, दुईवटा स्क्रिप्टको एउटा ड्राफ्ट आएको छ। अहिले थुप्रै स्क्रिप्टहरू चाहिँ पढिरहेको छ, मतलब कि गर्ने एग्रिमेन्ट गरेका फिल्महरूको त्यही नै छ।
एउटा सम्झना म यहाँलाई मैले ठ्याक्कै याद आयो, मैले सुनाइहालेँ। जस्तो एउटा धेरै अगाडिको एउटा चलचित्रको एउटा क्लिप जुन बाहिर आएको थियो, म प्रस्तुत गर्छु। जस्तो आर्यन सिग्देल हुनुहुन्थ्यो, बुझ्नुभयो, पछाडि तपाईँले नाच्नु भएको थियो, त्यो एकदम अलिकति हुन त त्यसको फिल्म त मैले हेरेँ हेर्न चाहिँ, तर हजुरले पनि भन्नु नि त्यो के भनिन्थ्यो भने जस्तो आर्यन सिग्देलसँग कोरस डान्स गरेको दयाहाङ राई आज आर्यन सिग्देललाई पनि टप्ने भएका छन् भन्नुहुन्छ, तर त्यो यथार्थ अर्कै कुरा छ।
मैले बुझेँ। नो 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 भाइरल भयो। हो,
तपाईँको मुखारबिन्दुबाट सुनौँ न, के थियो यथार्थ?
होइन, यथार्थ भनेको त हामी चलचित्रमा एउटा क्यारेक्टर छ मेरो पनि, हामी आर्यनले गरेको क्यारेक्टर, मैले गरेको क्यारेक्टर, एउटा साथी साथीको
हो।
साथी
पात्रहरू, क्यारेक्टरहरू। एउटा कलेजको प्रोग्राममा चाहिँ लिड डान्समा चाहिँ लिडमा चाहिँ डान्सको लिडमा चाहिँ आर्यनलाई राख्ने अनि नम्रतालाई राख्ने हो, हामी चाहिँ पछिबाट नाच्ने भन्ने सिक्वेन्समा चाहिँ त्यो गीत भएको खास त्यति हो। तर अब मानिसहरूले चाहिँ त्यो उहाँहरूलाई त्यसको त्यो फिल्मको बारेमा थाहा नभएर पनि हुनसक्छ अथवा रमाइलो गर्नको लागि पनि हुनसक्छ त्यो चिज बनाउनु भएको हो, त्यस्तो चिज होइन।
थाहा नभएर हो। पक्कै पनि यो फिल्म एकदम राम्रो छ, एकदम कमेडी फिल्म नै छ त्यो चाहिँ। त्यो त मैले चाहिँ हेरेँ हेर्न चाहिँ, तैपनि आज सम्झिहालेँ, तैपनि हजुरको मुखारबिन्दुबाटै सुनौँ भनेर।
त्यही हो।
अब हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ म्याम गाउँ आएको बाटोबाट?
मैले भन्ने भनेको अब आजको दिनमा चाहिँ भन्ने चाहिँ हाम्रो कुरा पनि गाउँ आएको बाटोकै कुरा भइरहेछ। सो जेठ 25 गतेबाट चाहिँ गाउँ आएको बाटो चाहिँ यो नेपाल अथवा बाहिर पनि थुप्रै ठाउँमा लाग्दैछ।
हजुर।
हाम्रो मुभी चाहिँ एकदम सरल सहज किसिमले भनेको एउटा हामीलाई भन्न मन लागेको कथा हामीले भन्दैछौँ। सो त्यो कथा चाहिँ हेर्न आइदिनु होला भन्न चाहन्छु, त्यति।
बाबु के भन्न चाहनुहुन्छ?
सबैजना फिल्म हेरिदिन आइदिनु होला जेठ 25।
अनि फिल्मको नाम?
फिल्मको नाम गाउँ आएको बाटो। Thank you.
Sir के भन्न चाहनुहुन्छ?
मैले पनि भने हामीले काम गरेको चलचित्र गाउँ आएको बाटो यो चाहिँ विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पुगेर नेपाली घरेलु दर्शकमा चाहिँ हामी आइपुगेका छौँ।
हजुर,
25 गतेदेखि चाहिँ प्रदर्शन हुँदैछ, हेर्नुहोला।
हस्, thank you so much समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। मोबाइल 9851 2।